मटर चाहिँ हाम्रोतिर पनि यसरी के भन्छ कोसा लाग्न थाल्यो। लास्ट लास्ट अब यो जरा अब पाउँदैन हो र।
योपालिको भोट विकासको नाममा हामी दिनेछौँ।
डेजी चाहिँ दामी फुल्यो हाम्रो यसपालि डेजी फ्लावर। म चाहिँ घिउ पार्दैछु। लसुन चाहिँ कस्तो चाहिँ मजाले सप्र्यो यहाँ चाहिँ। आम्मामा लु हेर्नु त। ल मैले पारेर पनि यहाँ नसकेर पापाले पनि पार्न थाल्यो। एकदमै मजाले हेर्नु। ल ढलाई पनि सक्नु सक्नु लाग्यो आज ढलाइको। हाम्रोतिर चाहिँ हेर्नुहोस् है चाँप चाहिँ अहिलेको रुखको चाहिँ सागको चाहिँ यो चाहिँ गुराँसै हो, तर यो चाहिँ लाली गुराँस। टिक्सहरू चाहिँ स्टिक निस्किन थालेछ। अर्किडहरू पनि हाम्रोतिर पनि एकदम मजाले फुल्छ। हाम्रो गुराँस चाहिँ कस्तो दामी फुलेको आम्मामा लु। काराङ कुरुङ हेर्नु नि आम्मामा यही हो। यिनीहरू चाहिँ पिटुनिया अलिक डबलमा सिजन ठस चाहिँ हेर्नुहोस् है फुलेको, हेरिहाल्नुहोस्। पिङ्कमा पनि। शुभ बिहान सबैलाई। आजको मौसम एकदम दामी छ र आज चाहिँ हाम्रो मङ्गलबार रिम्बिक बजारमा हाट लाग्ने दिन है। म चाहिँ अब हाटतर्फै गइरहेको छु र आजको रिम्बिक बजारको हाटको के कस्तो छ दृश्यहरू तपाईँहरूसित सेयर गर्नेछु अनि आफ्नै घर वरिपरिको अर्ग्यानिक चिजहरू पनि देखाउने छु है। हेर्दै गर्नु होला ब्लग। गुराँस चाहिँ कस्तो दामी फुलेको आम्मामा लु हेर्नुहोस् है। गुराँस चाहिँ हेर्नुहोस् है कस्तो ढकमक्क फुलेको छ। यहाँ माथि चाहिँ चाँप फुलेको छ मजाले। यहाँ चाहिँ गुराँस। हाम्रोतिर चाहिँ एउटा हाम्रो रिम्बिकको यो हाम्रो गाउँलाई चाहिँ सानो गरी गाउँ अथवा भुलभुले भनेर पनि चिनिन्छ है। हाम्रो गाउँठाउँमा चाहिँ के छ भन्दाखेरि प्रायः मान्छेले नै यो चाँप गुराँसहरू चाहिँ एकदम संरक्षण गर्ने गरेको छ उहिलेदेखि नै। त्यसले गर्दा तपाईँको तल जाउँले गाउँदेखि उकालो हेऱ्यो भने हाम्रो सानो गैरी गाउँ भुलभुलेमा चाहिँ तपाईँले अहिले रातो र सेतो यति बिघ्न फुलेको देख्नुहुनेछ। किनकि सबैको घर आँगनमा अहिले चाँप गुराँस फुल्दैछ। हाम्रोतिर चाहिँ एकदमै बेसी मात्रामा हाम्रो गाउँको मान्छेले चाहिँ माया गरेर राखेको छ चाँप गुराँसलाई। त्यो चाहिँ एकदमै राम्रो कुरो लाग्छ, राम्रो पहल, एकदम गर्वको कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो सानो गैरी गाउँमा चाहिँ सबैले नै जोगाउँछ चाँप गुराँस चाहिँ। यो चाहिँ एकदम मजाको कलरमा फुलेको नि। यो चाहिँ तपाईँको हाम्रो यहाँ म्याग्नोलिया हेर्मिटेजको आँगनमा फुलेको छ। ए हेरिहाल्नुहोस्, ओ परतिर पनि पुरा फुलेको छ हेर्नुहोस् तपाईँले। चाँप गुराँसहरू चाहिँ हाम्रो गाउँमा अहिले चाहिँ जहाँसुकै मजाले फुलिरहेको छ एकदमै। सिजन ठस चाहिँ हेर्नुहोस् है फुलेको, यस्तो दामी फुलेको छ कि आम्मामा। तपाईँले हेर्नु सक्नुहुन्छ एकदम कलर कलरको है सिजन ठस चाहिँ यस्तो मजाले फुलेको छ है, हेरिहाल्नुहोस्। पाउडर फुलहरू चाहिँ अब प्रायः फुलेर सक्ने बेला भइसक्यो, तर पनि ए एकदम मजाले फुल्दैछ अहिले पनि, हेरिहाल्नुहोस्। पिङ्कमा पनि दामी फुलिरहेको छ, लाइट पिङ्कमा। यो कलर चाहिँ अलिक मजाको छैन नि, हेरिहाल्नुहोस् पाउडर फुल फुलेको। अर्किडहरू पनि हाम्रोतिर पनि एकदम मजाले फुल्छ। हाम्रोतिर व्यावसायिक रूपमा चाहिँ प्रायः मान्छेले यो फुलहरूको त्यस्तो बिघ्न खेती चाहिँ गर्दैन, तर अब आफ्नै गाउँठाउँमा आफ्नै घरहरूलाई एकदम सजाउनुको लागि चाहिँ प्रायः सबैले नै फुलहरू स्याहार्ने गर्छ हाम्रोतिर पनि है। रिम्बिकमा पनि यता गाउँठाउँमा चाहिँ एकदम मजाले हेर्नु नि, अर्किड चाहिँ दामी फुल्दैछ। यिनीहरू चाहिँ पिटुनिया अलिक डबलमा मजाले फुल्दैछ यिनीहरू पनि हेर्नुहोस् है, कलर पनि दामी दामी खै। पिटुनिया चाहिँ यसरी फुल्दैछ हेर्नुहोस् है, आमै कस्तो मजाले। बेक फुल चाहिँ हेर्नुहोस् है एकदमै हेल्दी भएर आउँदैछ मजाको ठस ठस। स्टाटिक्सहरू चाहिँ स्टिक निस्किन थालेछ। ए माथि माथिसम्म हो। यता चाहिँ स्टाटिक्स। अबको केही महिनामा यो स्टाटिक्सहरू एकदम फुलेर राम्रो हुन्छ, स्टिक निस्किसकेको हुन्छ। त्यहाँबाट चाहिँ तपाईँले किन्नु इच्छुक महानुभावहरूले चाहिँ सम्पर्क गर्नु सक्नुहुनेछ। स्टाटिक्स चाहिँ यो चाहिँ तपाईँको यो स्टिक छ। अब यो चट्टै काटेर पछि राख्यो भने यो अब सुकिसकेर पनि यो एक साल डेढ सालसम्म यो फुल चाहिँ सुक्दैन, जस्तो तपाईँले राख्नुहुन्छ त्यस्तै बसिरहने हो। यो चाहिँ यसलाई चाहिँ सी लभेन्डर पनि भन्छ, स्टाटिक्स पनि भनिन्छ है। जङ्गली सुनाखारी चाहिँ यसरी छिप्पिँदै गएपछि चाहिँ रातो रातो मजाले सेडिङको कलर बस्न थाल्छ यसरी। यो चाहिँ जङ्गली सुनाखारी एकदम मजाको फुल्छ हेर्नु नि, सेन्ट पनि कस्तो मकमक आउँछ नि।
यो चाहिँ गुराँसै हो, तर यो चाहिँ लाली गुराँस नभएर हल्का लाइट पिङ्कमा हुन्छ। यो मजाको फुल्छ हेर्नुहोस्, एकदम दामी फुलिरहेको छ अहिले। यो ठाउँहरू पहिला अर्कै देखिन्थ्यो है, अहिले रोड आएकोदेखि हेर्नु एकदमै मजाको देख्ने भइहाल्यो नि। ए चाँपहरू फुल्यो है, हाम्रो घरमुनि मजाले चाँपहरू फुलिरहेको छ। पिच ब्लसमहरू पनि मजाले फुल्दैछ, चेरी ब्लसमहरू। यहाँ चाहिँ मुला फुल्दैछ, हाम्रो मुलाको बिउ एकदम दामी फुल्छ, बिउ राखेको मुला पनि है। चाँप चाहिँ हेर्नुहोस् यहाँ फुलेको, आम्मामा यस्तो दामी फुलेको छ पत्ता बिना हेर्नु। आम्मामा यहाँ हेर्नुहोस् हाम्रो चाहिँ आरुचा फुलेर यस्तो दामी भएको छ घरमाथि। आम्मामामामा हेर्नु फुलेको कस्तो लटराम चाहिँ फुलेको छ। अब हाम्रोतिर चाहिँ हेर्नुहोस् है चाँप चाहिँ अहिले कस्तो मजाले फुलेको छ पत्ता बिनै। डुक्कु चाहिँ सागको चाहिँ यस्तो दामी भएर आउँदैछ डुक्कु चाहिँ। अब
अस्ति माथि जङ्गलमा कराउँदै थियो नि।
काराङ कुरुङ हेर्नु नि, आम्मामा यही हो कस्तो मिलेर हिँड्छ डिसिप्लिनमा है। ल चाँप फुलेको पनि देख्यो। लसुन चाहिँ कस्तो चाहिँ मजाले सप्र्यो यहाँ चाहिँ। आम्मामा लु हेर्नु त, लसुन सप्रेको हेर्नु यहाँ। आम्मामा एउटै लसुन यत्रो यत्रो भइसकेको छ नि सप्रेर। इस आम्मामा दामी भयो लसुन चाहिँ। ल ढलाई पनि सक्नु सक्नु लाग्यो आज ढलाईको काम। आम्मामा समाप्त हुन आँट्यो, छिटै पो सकेँ। चाँप फुलेको हेरिहाल्नुहोस् गाउँमा। आम्मामा जता हेऱ्यो त्यतै सेत्तम्मै। मौसम चाहिँ बिहान चाहिँ दामी थियो, अहिले फेरि हल्का चिसो चिसो भयो है। हामी चाहिँ गाउँमै यहाँनिर विजय दाजुहरूको घर ढलाइ थियो, ढलाइमा सघाएर फेरि म चाहिँ घरतर्फ लागेको। हेर्दै गर्नु होला ब्लग। म चाहिँ घिउ पार्दैछु तोलुममा। ल मैले पारेर पनि यहाँ नसकेर पापाले पनि पार्नु। डेजी चाहिँ दामी फुल्यो हाम्रो यसपालि, डेजी फ्लावर डेजी हो, दामी फुल्यो भनेको नि हेर्नु, यस्तो मजाले फुलेर जाँदैछु परसम्म। आरुचा चाहिँ यसरी फुल्दैछ गुराँससँगै, हेर्नुहोस् है एकदमै मजाले हेर्नु। यसलाई चाहिँ भन्छ नि ढक्क मक्क फुलेको आरुचा। गुराँस पनि त्यसरी नै फुलिरहेको छ पछाडि। मटर चाहिँ हाम्रोतिर पनि यसरी के भन्छ कोसा लाग्न थाल्यो, यस लटरम्मै हेर्नुहोस् है मटर चाहिँ फल्न थाल्यो गाउँघरमा। र आज चाहिँ हाम्रो मङ्गलबार रिम्बिक बजारमा हाट लाग्ने दिन है। म चाहिँ अब हाटतर्फै गइरहेको छु।
योपालिको भोट विकासको नाममा हामी दिनेछौँ। एसआर ल्याउनेलाई हामी भोट दिँदैनौँ। भोट केमा क्यान्डलमा, भोट केमा क्यान्डलमा। जय गोर्खा, जय गोर्खा। टिस्टा रङ्गीत चुक्दैन, टिस्टा रङ्गीत चुक्दैन, बिजिपिएम झुक्दैन, बिजिपिएम झुक्दैन।
आज चाहिँ हाम्रो रिम्बिक लोधोमा समष्टिको भाका प्रमुखको एकदम ठुलो यहाँ जनसभा चलिरहेको छ हो। धमाधम हेरिहाल्नुहोस् है। के भन्छ? आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आज चाहिँ जनसभा रहेछ, भिड एकदम। अलिकति बजारको सुरुमा चाहिँ त्यहाँबाट यता चाहिँ फेरि हाम्रो सधैँको चाहिँ नर्मल हाट बजारको दृश्य यस्तो छ, हेरिहाल्नुहोस्। आज त्यहाँ गीत पनि गाउँदैछ, के को हो नि। हेल्प बक्स रहेछ, डोनेसनको लागि रहेछ है यहाँनिर।
जरा चाहिँ गतिले भेटेँ यहाँ चाहिँ। ला, भाँच्यो नि। ओ, जरा भेटेँ, जरा। आमामामा। गतिले हो। यत्रो चाहिँ भेट्यो जरा। लास्ट लास्ट अब यो जरा अब पाउँदैन हो, र पनि खनेको थियो, भेटाएँ यत्रो चाहिँ। आमामामा। अरू मसिनो पनि पुरा भेटेको छ, टुक्रा टुक्री। यी लु, आजको मेहनतको फल चाहिँ यति चाहिँ भेटायो। जरा अब लास्ट लास्टको तपाईँको अन्तिम अन्तिम नै हो। यो जरा खन्ने सिजन त होइन है, तर हाम्रो चाहिँ यो बोटहरू पहिल्यै टुप्पो काटेको छैन भने चाहिँ फुक्कै बस्छ भनेर टुप्पो काटेको थिएन। अन्त अहिले चाहिँ यो खनिहेरेको। अस्ति एक बोट पापाले खन्दा पनि अलि निस्केको थियो, अहिले पनि अलि निस्क्यो गरेर 9-10 किलो घरमै सब्जी खाने चाहिँ निस्क्यो जरा। अब अन्तिम अन्तिम, अब त जरा त हुँदैन, तर पनि अलिअलि चाहिँ निस्क्यो। हेर्दै गर्नु होला भ्लग। जरा चाहिँ यति भए पनि निस्क्यो, एउटा भाँच्यो नि टक्कै हेर्नु नि। जरा निस्क्यो जरा। अब चाहिँ लास्ट लास्ट हो, छैन होला यिनीहरूमा भनेर त छोडिदिएको रहेछ, तर यत्तिको त भेटेको नि। सब्जी खाने चाहिँ भेट्यो जरा। बेलुकाको मुकबाङ सुरु गरेकै हामी चाहिँ लु यहाँ फाक्छियासँग आज। दामी।